यो श्रमदान गर्दैछु।
के भयो? भएन, आइरहेछ त नि।
यो चाहिँ हामीले पिपल चोकको मर्मत भिडियो गर्छु, भिडियो तपाईँ भिडियो खिचिदिनु न
ए पहन भइरहेछ त।
तपाईँको मोबाइलबाट कि अहिले मलाई खिच्नु चाहिएको
अब राति मेरो मोबाइलबाट केही आउँदैन।
छ नि त।
खोइ छोक्री, तर म 20 रुपियाँ दिएको है दाइलाई। हेलो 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 छोक्री, छोक्री आइज ल अहिले। ल छोक्री पनि जाने?
ल यो बाल्लो हो, ल कति लाउनु पर्छ?
भोलि चाहिँ के गर्नु? यो यस तेरो पालो चाहिँ कहाँ हुन्छ यो?
खै पाल्नु
अब यो के गर्नु भन्नु?
बह न, म सँगै जानु।
ओइ केटा, त्यसलाई पनि। ओ केटा, यहाँ चाहिँ
बुढे बह न।
म क्यामेरा गर्छु जाँदा त।
यो सिमन्टी नि भएन तिम्रो।
पत्रकार हो, पत्रकार हो, पत्रकार।
ल ल,
हामी चाहिँ यो श्रमदानबाट पिपल चोक चाहिँ बनाइदिँदैछु। पानी लाउँछु ल।
हजुर, यो ताल जिल्ला हो। नेट गराउने हो नि आज। यति गर्दैन, छोडिदिएँ।
ए मान्छे नगरेको।
फोन यस्तो हल्का झार्दैन, झर्दैन।
भयो भयो, ठिक्क हुन्छ।
एउटा तेरो मोबाइलबाट भिडियो खिच्न, त्यो मोबाइल यो पिपल चौतारीमा चाहिँ हामीले यो अहिले मर्मत गरिदिनु खोज्या। एउटा भिडियो ल, मोबाइलबाट एउटा
मेरो मलाई भिडियो गरिदिनु।
एउटा उसियाले त्यसले ओइ ओपन खिच,
झार्दैन।
उताबाट यता गएर खिच्नु।
तपाईँ क्यामेरा कहाँ छ?
यो अलिअलि अगाडि राख्नु होइन,
यसले पुग्दैन।
के पुग्छ हुन्छ, जति पुग्यो पुग्यो त्यो पुग्ने नि। यहीँ नहुँदा त हाम्रो चाहिँ यहाँ हुनुहुन्छ श्रमदानमा चाहिँ उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङका धनकुमार राईज्यू र म बुद्धि चामलिङ। हाम्रो हामीले यो टाल्न खोजिरहेको छु। यता देखा, यता देखा न, यो हालिने यो गाईघाटको पिपल चोक लोकतान्त्रिक चोक चाहिँ बनाउन खोजेको। नेटमा लाउनु न,
यसो क्या त्यहाँ नभन्नु
हो यो हाल्नु ल। कोही यो कोही
त्यो चाहिँदैन।
यो काट्नु पऱ्यो। यता देखाएर अनुहार जुत्ता देखाउँछ। उहाँ चाहिँ हुन्छ धनकुमार राई, मेरो काकाको छोरा हुन्छ, म चाहिँ बडाबाउको छोरा। ल
त्यो पहिले
कुन होइन होइन,
एकछिन गर्दैन, हुने हुन्छ, छोडिदिनु।
ए भ्युवर्स कति छ?
मोबाइल भाँचिन्छ। 9जना भाँचिन्छ हौ त्यसरी।
अहिले धन भयो कि अङ्कल भयो।
बनायो।
यो चाहिँ हामीले श्रमदानबाट चाहिँ गरिदिएको हो यो है। पिपल चोक नराम्रो देखेर मैले यो घरबाट ल्याएको इँटा र सिमेन्ट।
अब त भइसक्यो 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 भइसक्यो, भयो भयो।
के भइसक्यो यो चाहिँ हामीले अब आफ्नो गाईघाट चोकको चाहिँ चौतारी चाहिँ नराम्रो भयो भनेर अलिक अगाडि कोसिस
अलि अगाडि
यो मर्मत सम्भार गरिदिएको। मलाई चाहिँ साथ सहयोग गरिरहेको छ हाम्रो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वडा 15 खाबु छाम्लिङका धनकुमार राईज्यू हुनुहुन्छ उहाँ, म बुद्धि चामलिङ स्वयं।
हेलो नमस्ते, म चिकन मगर भनेर।
ल,
चिकन मगर पनि छ, यसलाई सहयोग गर्नु
यता ओमन राई,
म चाहिँ अमन राई,
यता बुद्धि तामाङ।
हेल्पर अमन राई।
होइन, यहाँ लाउनु नि त।
एक्लै जान्छु
हुन्छ।
म हिजो राति बिहान।
यता
कहाँ हिँड्ने त?
यो चाहिँ श्रमदानबाट चाहिँ हामीले यो गाई पिपल चौतारी चाहिँ हिजो पनि मैले यो श्रमदान गरेर यो चाहिँ चौतारी यता भत्किएको पनि बनाएको थिएँ। यो अहिले चाहिँ पेन्टिङ मैले हिजो गरिदिएँ हो। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11का सुमन्त कोइरालाले पनि जनशक्ति र अलिकति साथ दिनुभएको थियो। यो सिमेन्ट चाहिँ हामीलाई यहाँको स्थानीय व्यापारी बलबहादुर कार्कीज्यूले चाहिँ व्हाइट सिमेन्ट दिनुभएको। भोलि यसलाई हामी कलर गरिदिनेछौँ। ल हाम्रो ठाउँ हामीले बनाऊ भन्ने अभियान स्वरूप उहाँ नै हुन्छ। यता यता धनकुमार राई, उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङका धनकुमार राई दाजै नमस्कार। यो श्रमदान गरेको छ हामी त्यसो।
नमस्ते, म चिरान मगर।
हुन्छ यसलाई हाल्नु नि, यो भयो नि।
यो कसरी कलर छ?
त्यसो गर्नु, त्यसो गर्नु, पकाउनु भयो।
यो केही गर्नै पर्दैन है।
मर्मत सम्भार हामीले गरेको
यो जङ्गलमा माटो नहाल्नु।
होइन। ल हामीले मर्मत सम्भार गऱ्यौँ। ल दाइलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हुन्छ यता हेर्नु, उदयपुर जिल्ला तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङका धनकुमार राईज्यूले उहाँले पनि यो श्रमदानमा सहयोग गर्नुभयो। यो चौतारीलाई चाहिँ राम्रो हराभरा स्वच्छ बनाउन चाहिँ मैले अभियान चालेको थिएँ, जसमा चाहिँ हिजो तिरुगा नगरपालिका वार्ड नम्बर 11का वडाध्यक्ष सुमन्त कोइरालाले यो बनाउन केही सहयोग गर्नुभएको थियो र अहिले हामीले हिजो बनाएको कुरा देखाउँदैछौँ। अहिले यो अहिले हामीले यति बनायौँ, हामीले यो अहिले बनाएको त्यो भिडियोवाला तँलाई मैले भिडियो पुरा खिच भने क्या। यो चाहिँ अहिले हामीले बनाएको हो। हामीले अहिले यति बनायौँ, यो यति अहिले बनायौँ। यो चौतारीलाई चाहिँ राम्रो हराभरा बनाउनको लागि एउटा श्रमदानबाट पनि गर्न सकिन्छ भनेर मैले अभियान चालेको थिएँ। यो हिजो यो कालो थियो र हामीले व्हाइट सिमेन्ट लगाएको थियौँ।
कता
अब तपाईँहरूलाई म देखाउँछु यहाँ हामीले यो हिजो व्हाइट सिमेन्ट हालेको, यो व्हाइट सिमेन्ट हामीले हिजो लगाएको। अनि यता
एकदम हराभरा छ हाम्रो अङ्कलजीले लगाउनु भएको हाम्रो।
ओ क्यामेरा, ओ क्यामेरा, ओ क्यामेरा खिच, ओइ खिच्न भनेको यो चाहिँ हामीले हिजो व्हाइट सिमेन्ट लगाएको होइन। यो चौतारी राम्रो बनाउँदा यो हामीले हिजोदेखि गरेको। अब यहाँ हिजो चाहिँ अर्कै थियो, हामीले यसलाई भत्काएर आमा यहाँ बस्नु त।
बस्नु बस्नु।
यहाँ हिजो कस्तो थियो भन्नु त सर्प लुक्ने डुले थियो नि होइन।
हजुर,
यो बनाएपछि तपाईँलाई कस्तो लागेको छ अहिले?
राम्रो न राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
सजिलो भयो होइन, बस्न सजिलो भएको छ। यो चौतारीलाई चाहिँ अहिले श्रमदान आयोजना गरेर विभिन्न
हजुर, खुसी
हेलो दादा,
साथीहरूले सहयोग गर्नुभएको छ। हामीले यस्तो अवस्था बनाएको छौँ।
हेलो
अब यो हिजो यहाँ सर्प लुक्ने डुलो थियो, अहिले चाहिँ यो राम्रो भएको छ।
हजुर, आज यस्तो छ।
यसरी राख्ने बनाएको छौँ। यहाँ हिजो सर्प लुक्ने यस्तो डुलो थियो।
हजुर,
हामीले यो नगरपालिकाको पनि अलिकति केही सहयोग छ। वडा नम्बर 11का सुमन्त कोइरालाज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो हामीले बनाएको र यो पेन्टिङ हिजो मैले गरिदिएको। अब यहाँ भोलि यसलाई चाहिँ हामीले के गर्ने भने यहाँ भोलि चाहिँ अब फेरि हरियो इनामेल चाहिँ लगाइने हामीले गरेका छौँ। त्यो बाहेक यहाँ पनि अलिकति यो हाल्नु पर्ने रहेछ, यो बालुवा म अहिले हालिदिन्छु बालुवा। उता यता। यो चाहिँ अहिले हामीले बनाएको हो। हामीले अहिले यो अहिले खाली छ, अहिले तालिदिन्छु। हामीले यति बनाएको छौँ यो। अब हामी त्यहाँ अलिकति बालुवा पनि भरिदिन्छौँ।
हेलो, आउँदैछु दाइ, आउनु लागेको।
यहाँ बालुवा
ए यहाँ ड्युटीतिर छ हौ केटाहरू, ड्युटीमा छ, ड्युटीमा। एकजना क्यामेराम्यान, एकजना लाइटम्यान, एकजना। ल ल दाइ, आएको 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 पर्छ।
यो चाहिँ हाल्नु अङ्कल, यो हाल्नु न, यो मिसाउनु न दुइटै।
बालुवा पनि त्यहाँ हाम्रो साथीहरू चिरण मगरले सहयोग गरिरहेको छ। पर्दैन त्यसलाई बालुवा ऊ पनि हाल्छ।
सिरन मगर, ओमन राई, बुद्धि तामाङ।
हाम्रा भाइहरूले पनि यो सबै खाबुका होइन, सबै खाबुका यहाँ खाली ठाउँमा
पत्रकारको क्यामेराम्यान भइसक्यो त।
माटो मात्रै हालेर हुन्छ र अङ्कल?
ढलान हान्नुपर्छ, ढलान हान्नुपर्छ अङ्कल।
यसलाई पनि यहाँ भर्ने भनेको हाम्रो।
भयो।
ल अब यहाँ भोलि ढलान गरिदिने हो होइन। ल भाइहरू सबैलाई धन्यवाद। एकछिन लाइभ गरेको ओके ननकै।
उही गाली नबोले।
कसलाई हौ दर्शकबिन, ठिक छ। पिपल चोकको यहाँ
मेरो यस्तै छ
घटस्थापना हुँदैछ।
यो गाईघाटको पिपल चोक लोकतान्त्रिक चोकलाई चाहिँ हामीले एकदम यसो गाईघाटमा मान्छे घुम्न आयो भने यस्तो सर्प रुक्ने दुलो भएको चौतारी देख्दा पक्कै पनि गाईघाटको चाहिँ शोभा बढ्दैन। यहाँका मेयर, वडाध्यक्ष, जनप्रतिनिधि, स्थानीय व्यापारी, छेउछाउमा रहेकाहरूको मानिसहरूको पनि इज्जतको पनि कुरा छ। यो टोल सुधार समितिले पनि यो चाहिँ बनाउनु पर्थ्यो कि यो सम्पूर्ण स्थानीय तहको, वडाको, गाउँपालिकाको, नगरपालिकाको आशा गरौँ भन्दा हामी एकल व्यक्तिले पनि यो पहल गरेर बनाउन सकिन्छ भन्ने लागेर मैले गरेको थिएँ, जुन अहिले काम सम्पन्न भएको छ। अब यसलाई भोलि हामी यो व्हाइट सिमेन्ट हाल्छौँ, यसमा चाहिँ यही पिपलको कलर, हरियो कलर चाहिँ लगाइदिन्छु र यसलाई सफा बनाउँछु। यो चाहिँ अहिले तत्कालीन हो। अब यो पछाडि दसैँ तिहारलाई बनाउन लागि चाहिँ अहिले हामीले यति गरेको र यही श्रमदानबाट चाहिँ अब यो दसैँ तिहार पछाडि चाहिँ फेरि हामी यसलाई चाहिँ भत्काएर अर्को बनाउँछौँ र पिपल पनि हामी भोलि चाहिँ सास्नेवाला छौँ कि यो विद्युत प्राधिकरणसँग समन्वय गरेर पिपल सास्नेवाला छु। हस्, धन्यवाद, thank you. ल भाइहरूले साथ दिनुभएको